लामिछानेले प्रचण्डलाई समेत थाहा नदिकन त्रिपुरेश्वर स्थित राहदानी विभागमा निरीक्षण गर्न पुगेका छन्। मन्त्री लामिछानेले सोमबार शपथ लिएका थिए। उनले मंगलबार पनि राहदानी विभागका अधिकारीहरूलाई बोलाएर त्यहाँको समस्या बुझेका थिए। दैनिक रूपमा हजारौंको संख्यामा युवाहरू विदेशिनुपर्ने बाध्यता र त्यसको लागि राहदानी बनाउँदा अत्यन्तै झन्झटिलो प्रक्रिया र दलालहरूको बिकबिकी भएको समस्या उनले टिभीमा कार्यक्रम चलाउँदा समेत प्रस्तुत गरेका थिए। यही अवस्थालाई मध्यनजर गर्दै आफू गृहमन्त्रीमा नियुक्त भए लगत्तै तेस्रो दिन नै रवि लामिछानेले राहदानी विभागको काम कारबाहीको बारेमा गहिरो गरी अध्ययन गर्न त्यहाँ पुगेका छन्। रवि लामिछाने त्यहाँ पुग्दा केही कर्मचारीहरू भने अत्तालिएको अवस्थामा पनि देखिएका थिए भने धेरै युवाहरूले रवि लामिछाने आएपछि सन्तोषको सास समेत फेरेका थिए। विभागमा सेवाग्राहीको अत्याधिक भिड हुने गरेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा सरकार गठन भएको दिनमा मन्त्री परिषदको पहिलो बैठकले नै राहदानी र लाइसेन्स वितरणको समस्या हल गर्न निर्णय समेत गरेको थियो। यही निर्णयलाई कार्यान्वयन गर्नको निमित्त र भिड निरीक्षण गर्नको निमित्त अनि के कस्ता काम कारबाहीहरू अनियमित भइरहेका छन् यी सम्पूर्ण विषयमा जानकारी लिनको निमित्त रवि लामिछाने सुटुक्क राहदानी विभाग पुगेका हुन्। प्रचण्ड नेतृत्वको सरकारमा पाँचवटा पार्टीहरू सरकारमा सहभागी हुँदा संसदभित्र चौथो शक्तिको हैसियतमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पाँचवटा मन्त्रालयमा समेत आज दावी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफूले रोज्ने मन्त्रालयको रुचि जनतासँग प्रत्यक्ष जोडिने कामकाजको मन्त्रालयमा रहेको पनि दावी गरेको छ। गृहपछि शिक्षा, स्वास्थ्य, उद्योग, कृषि, कानुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहेका मन्त्रालयहरू हुन्। यदि यी मन्त्रालयहरू पाएको खण्डमा पार्टीबाट को को मन्त्री हुने भन्ने पनि स्पष्ट गरेका छन् रवि लामिछानेले। हाम्रो पार्टीमा को वरिष्ठ को कनिष्ठ भन्ने हुँदैन, सबैजसो युवा भएकाले उमेर ती मन्त्रालयमा पनि विज्ञलाई नै मानक बनाइने राष्ट्रिय स्वतन्त्र पार्टीले बताउँदै आएको छ। पार्टीले आफूभित्र विज्ञता नभएका परराष्ट्र, रक्षा, वन लगायतका मन्त्रालयमा इच्छा भने देखाएको छैन। प्रत्यक्ष चुनाव जितेकाहरूलाई प्राथमिकतामा राखिरहँदा समानुपातिक तर्फ बढीमा दुईजना मन्त्री बन्ने देखिन्छ। पार्टीले जनजीविकासँग जोडिएका मुद्दाहरूलाई प्राथमिकता बनाएर अघि बढ्ने रणनीति लिएको छ र त्यही अनुसारका सांसदहरूलाई पनि मन्त्रीको निमित्त तयार गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। जनतासँग प्रत्यक्ष रूपमा गाँसिएर चुनावका विभिन्न भागहरूमा हातेमालो गर्दै जनताका दुःख सुख बुझ्दै यहाँसम्म आएको पार्टीले अब जनताको सेवा गर्नको निमित्त जनतासँग प्रत्यक्ष सरोकार राख्ने मन्त्रालयहरू नै रोज्नु परेको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ।
तपाईँहरूले एकदमै मन्त्रीज्यू भनेर तपाईँहरूले असाध्यै धेरै शिष्टाचारहरू फलो गर्नुपर्ने, असाध्यै धेरै अप्ठ्यारो मान्नुपर्ने शैली भन्दा पनि म मित्रवत शैलीमा काम गर्न चाहन्छु। तपाईँहरूसँग हात मिलाउँदा, तपाईँहरूसँग औँलो बाँड्दा, तपाईँहरूलाई जन्मदिनको शुभकामना दिँदा, तपाईँको हालखबर सोद्धा, तपाईँको परिवारको हालखबर सोद्धा मलाई रमाइलो लाग्छ। तपाईँ हामी परिवारको सदस्य बनेर काम गर्ने हो। कामको जिम्मेवारीमा हामी निर्मम हुन्छौँ, तर हामीले गर्ने व्यवहार मित्रवत हुन्छ। हामी मित्र भएर काम गर्छौँ, एउटै छत मुनि एउटै परिवार भएर काम गर्छौँ। र मेरो लागि सबैभन्दा ठुलो चासोको विषय विशेष गरेर प्रहरी प्रशासनमा त्यहाँ न्याय माग्न जाने नागरिक सबभन्दा पहिला प्रहरी कहाँ जान्छ, त्यसलाई बचाइराख्नु सुरक्षा निकायका साथीहरूको असाध्यै ठुलो एउटा चुनौतीको रूपमा मैले देखेको छु। आम नागरिकले मलाई अप्ठ्यारो पर्यो भने सुरक्षा निकाय छ, प्रहरी छ भन्ने कुरा निर्धक्कका साथ भन्न सकोस् र ऊ निर्धक्क भएको कुरा नागरिकले महसुस गर्न सकोस्। तर मेरो विगतमा जुन कर्ममा म थिएँ, म त्यसलाई सुखद चाहिँ म मान्दिनँ। एउटा मान्छे दुःख पाउँदाखेरि सञ्चार माध्यम खोज्दै, अझ युट्युबर साथीहरू पनि कयौँ हुनुहुन्छ, उहाँहरूमा पुग्ने अवस्था आउन दिन हुँदैन थियो। एकपटक प्रहरी कार्यालयमा पुगिसकेपछि उसले अर्को कुनै ढोका ढकढकाउनु पर्ने जरुरत हुनु हुँदैन। यसलाई चाहिँ यहाँहरूले निर्देशन मान्नुहोला अथवा मेरो आग्रह अनुरोध मान्नुहोला, कसरी सजिलो हुन्छ मान्नुहोला। एकपटक वान स्टप सोल्युसन भनिन्छ। एकपटक एउटा नागरिक प्रहरी कहाँ पुगिसकेपछि अब उसले अर्को ढोका ढकढकाउन नपरोस्। त्यो न्यायालयमा जान्छ होला, न्यायालयमा गइसकेपछि यो कुरा बेग्लै कुरा होला, तर निर्धक्कसँग नागरिकले महसुस गर्यो कि अब मलाई पिर छैन, किनकि म त प्रहरी कार्यालयमा आएको छु, मसँग प्रहरी छ, प्रहरी भइसकेपछि अब मैले चिन्ता मान्नु पर्दैन, मेरो अनुसन्धान एकदमै राम्रो ढङ्गले हुन्छ र मैले न्याय पाउने काममा प्रहरीबाट मैले ठुलो सहयोग पाउँछु, म निर्धक्क छु, म सुरक्षित छु, मेरो परिवार सुरक्षित छ भन्ने कुरा हामीले मुखले अथवा हाम्रा कागजका ठेलीहरूले होइन, हाम्रो कार्यालयमा आउने आम नागरिकले महसुस गरिदियो भने, त्यति गर्न सकियो भने सुरुवातका दिनमा त्यो महत्त्वपूर्ण हुन्छ। यो महसुस गराउने जिम्मेवारी यहाँहरूको छ। यसका लागि हामी सँगै बसेर पहलहरू गरौँला, नीतिगत रूपमा परेका अप्ठ्याराहरूमा हामी परसम्म पुग्ने गरी काम गरौँला र विशेष गरेर तल्लो तहका अझ त्यहाँ काम गरिरहेका सुरक्षाकर्मी साथीहरूका सवालमा पनि उहाँहरूका पिर मर्काहरूलाई सुन्ने कामलाई पनि अलिकति प्राथमिकता हामीले दिनुपर्नेछ र समग्र रूपमा सिङ्गो मुलुकले शान्ति सुव्यवस्था कायम भएको, निर्धक्क भएको वातावरण बनाउने काम, निर्धक्क हुने वातावरण बनाउने काम तपाईँ सबैको हो। मलाई विश्वास छ यहाँ त्यस्तै किसिमले कामहरू अगाडि बढेको छ। भएका साथीहरूमध्ये कोही अर्को मान्छे लिएर आउला, आफ्नो मान्छे लिएर आउला भनेर हामी आएकै छैनौँ। म विशेष गरेर तपाईँहरूलाई नै आफ्नो मान्छे बनाउनको निमित्त आएको छु। यहाँ भएकै साथीहरूलाई नै आफ्नो मान्छे बनाउनको निमित्त म यहाँ आएको छु। आफ्ना कोही मान्छे लिएर अथवा चरुवा बरुवामा यी मान्छेहरू राख्न पाए हुन्थ्यो भनेर होइन, तपाईँ भएकै साथीहरूसँग तपाईँले जान्नुभएको मलाई सिकाउनु होला, मैले बुझेको तपाईँलाई केही बताउला। एकअर्कासँग सहकार्य गरेर आम नागरिकले महसुस गर्ने गरी काम गरौँ, मित्रवत ढङ्गले काम गरौँ र आम नागरिकले, देशैभरिका नागरिकले एक नयाँ मन्त्री आइसकेपछि, नयाँ सरकार बनिसकेपछि साँच्चै नै अवस्था फेरियो है, साँच्चै नै हामीले महसुस गऱ्यौँ है भनेर त्यो हामीले हाम्रा कागज र हाम्रा प्रतिवेदनहरूमा होइन, आम नागरिकले मुखमा घर घरमा जन जनबाट निकाल्न सकुन्। म यति नै अपेक्षा यहाँहरूसँग रहन्छु। बाँकी सुरक्षा निकायका अधिकारीज्यूहरूबाट विभिन्न ब्रिफिङहरू लिएर के कस्तो अवस्था रहेछ त्यसपछि हामी सहकार्यमा रहन्छौँ। म 24 घन्टा तपाईँहरूसँगै रहन्छु, म अलर्ट रहन्छु। सचिवालयलाई विस्तार गर्न केही समय लाग्ला, राम्रा चुस्त साथीहरू रह्यो भने काम गर्न सजिलो हुनेछ। हाम्रो जिम्मेवारी अन्य मन्त्रालयको भन्दा अझ फरक जिम्मेवारी छ। हाम्रो जिम्मेवारीमा हामी 24 घन्टा आँखा खुल्ला राख्नुपर्ने जिम्मेवारीभित्र परेका छौँ। त्यसमा तपाईँहरूलाई पूर्ण रूपमा सबैभन्दा बढी मेहनत गरेर तपाईँहरूसँग सबैभन्दा बढी जोडिएर काम गर्ने, यहाँ सिङ्गो मन्त्रालयमा सबैभन्दा बढी कसले काम गर्ला भन्दा सबभन्दा बढी चाहिँ मन्त्रीले नै काम गर्ने रहेछ भन्ने महसुस गराउने जिम्मा मेरो। त्यसै गरी इमान्दारीपूर्वक आफ्नो कार्यक्षेत्रबाट आम नागरिकलाई सम्झेर काम गर्ने जिम्मेवारी यहाँहरूको। यसरी हामी सबै मिलेर नागरिकलाई महसुस हुने गरी काम गर्न सकौँ। म यहाँहरूलाई आज यो स्वागत गर्नुभयो, यो उपस्थितिका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिम कुरा फेरि पनि म दोहोऱ्याउँछु, मलाई धेरै औपचारिकताहरू, सम्मानहरू, फुलमाला खाला एउटा त अब लाउनुपर्छ भन्नुभयो मलाई, एउटा माला त लागु ठिकै जस्तो पनि लागेको छ सबैको तर्फबाट। मलाई त्यति धेरै मलाई जति मान सम्मान सोच्नु पर्दैन, यो सबै सेवा आम नागरिकलाई दिनुहोला। आम नागरिकहरूले गर्दाखेरि नै हामी यहाँ छौँ, यो सबै उहाँलाई दिनुहोला। मित्रवत रूपमा तपाईँहरूसँग म काम गर्छु। त्यस कारणले धेरै औपचारिकताहरूको म अपेक्षा पनि गर्दिनँ, यहाँहरूले पनि त्यसको चिन्ता नगर्नुहोला। र